चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 मा रहेको यो व्हाइट हिमालयन डेरीमा हामी दुध यसरी पोखिएको देखिरहेका छौँ। यो चाहिँ चन्द्रागिरी नगरपालिकाले बजार अनुगमनको क्रममा अखाद्य वस्तु मिसाइएको पाएपछि ल्याब टेस्ट गरेर यो दुधलाई फालिएको छ। चन्द्रागिरी नगरपालिकाले आज विशेषतः बजारको अनुगमन गरेको थियो र त्यस क्रममा अनुगमनकै क्रममा यो डेरीमा आएर अनुगमन गरेपछि यहाँको दुधमा चाहिँ अखाद्य वस्तु भेटिएको भनेर यो दुध पोखिएको अवस्था अहिलेको हो। यति बेला मसँग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रतिनिधि हुनुहुन्छ। यहाँलाई सोनितपुर खबरमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो खासमा के भइरहेको, के देखियो र यो आज यहाँको दुध यसरी फालियो?
यो वास्तवमा चाहिँ अब के भन्छ भन्दाखेरि यो हाम्रो संयुक्त अनुगमन टोलीले चन्द्रगिरी नगरपालिकाको अनुरोधमा अब खाद्य लगायत जिल्ला प्रशासन टोलीले चाहिँ यो अनुगमन गर्ने क्रममा यो हाम्रो Himalayan white mills white Himalayan डेरीमा चाहिँ अनुगमनको क्रममा चाहिँ हामीले यहाँनिर प्रारम्भिक हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ अब तपाईँको यो ढुसी परेको यो हाम्रो घिउ पनिरहरू लगायतको हाम्रो प्रारम्भिक उसमा चाहिँ देख्यौँ हामीले।
White house white Himalayan dairy
त्यो चाहिँ हामीले नष्ट गर्ने काम गऱ्यौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ यो के भन्छ भने दुधमा पनि अब शङ्का लागेर चाहिँ हामीले नमुना लिएका थियौँ। त्यो नमुना चाहिँ हामीले यो मोबाइल भ्यानभित्र चाहिँ जाँचेका थियौँ। त्यसमा चाहिँ अब यो न्युट्रलाइजर भन्ने जुन चाहिँ दुधमा चाहिँ अब हाल्नु नमिल्ने हुन्छ, यो न्युट्रलाइजर यो कास्टिकहरू पनि भनिन्छ, त्यो हालेको चाहिँ पाइयो प्रारम्भिक हाम्रो अनुसन्धानमा चाहिँ। अब यसको थप अनुसन्धानको लागि चाहिँ हाम्रो यो अनुगमन टोलीले चाहिँ तपाईँको यो नमुना सङ्कलन गरेर हाम्रो यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशालामा पठाएका थियौँ। अनि त्यहाँनिर पनि अब रिपोर्ट के आयो भन्दाखेरि न्युट्रलाइजर पोजिटिभ आयो, जुन चाहिँ दुधमा हाल्नु मिल्दैन। अब त्यसकै आधारमा चाहिँ अब न्युट्रलाइजर पोजिटिभ आएको आधारमा चाहिँ आज हामीले चाहिँ यो दुध नष्ट गर्नु परेको छ र थप अब उहाँहरूलाई चाहिँ अब थप अब कारबाही अब हाम्रो यो नगरपालिका र हाम्रो यो खाद्यसँग समन्वय गरेर के हुन्छ त्यो अगाडि अनुसन्धानको क्रममा चाहिँ हुनेछ।
विशेषतः यहाँ आएर नमुना लिँदाखेरि यहाँको मोबाइल भ्यानमा परीक्षण गर्दा पनि न्युट्रलाइजर पोजिटिभ देखियो र त्यसलाई फेरि तपाईँहरूले अरू फर्दर ल्याब परीक्षणको लागि पनि पठाउनु भयो, त्यसमा पनि न्युट्रलाइजर पोजिटिभ देखियो। यो चाहिँ अखाद्य वस्तु हो।
अखाद्य वस्तु।
यो खासमा के को लागि प्रयोग हुन्छ?
अब यो चाहिँ हामीले साधारण भाषामा भन्दाखेरि चाहिँ अब यो तपाईँहरूले यो भान्साहरूमा पनि युज गर्ने त्यो कास्टिकहरू त त्यो देख्नु नै, सोडाहरू जुन युज भइरहेको हुन्छ होइन। अब दुधमा चाहिँ अब यो हाल्यो भने चाहिँ अब यो हाल्नु मिल्दैन होइन, पहिलो कुरा होइन, हाम्रो उसमा पनि लेखेको छ, परिभाषामा लेखेको छ। अनि अब यसको चाहिँ अब असरहरू धेरै अब हुनाले चाहिँ अब त्यो अब यो गम्भीर नै भएकोले गर्दाखेरि चाहिँ हामीले यो नष्ट गर्नु परेको।
एउटा सामान्य जस्तो दुधका उपभोक्ताले यो दुध हालेमा यस्तो अखाद्य हालेको चिन्न सक्ने कुनै त्यस्तो हुन्छ उपाय?
अब साधारण अब जनतामा चाहिँ अलिक अप्ठ्यारै पर्ला। अब हामी त प्रयोगशालामा गएर यो जाँचहरू गरेर चाहिँ अब के भन्छ भन्दाखेरि यो फाइन्डिङ्सहरू दिने हो। तर एउटा उद्योगीले चाहिँ अब यस्तो उद्योगीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि अब त्यो तपाईँको केमिकलहरू अथवा किटहरू पाउँछ। अब के भन्छ भन्दाखेरि दुध भित्रिनुभन्दा अगाडि चाहिँ आफै नै दुध चाहिँ अब त्यो क्वालिटी चेक गरेर अनि मात्र भित्रायो भने चाहिँ अब के भन्छ भन्दाखेरि उहाँहरूले चाहिँ गुणस्तरीय दुध चाहिँ भित्राउन सक्छ त्यसरी।
हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दुध जस्तो महत्त्वपूर्ण संवेदनशील विषयमा जो हरेक भान्सामा हरेक दिन प्रयोग हुने यस्ता खाद्य तत्त्वमा यसरी मिसावट प्रयोग गर्दा यो एउटा गम्भीर असर हाम्रो स्वास्थ्यमा परिरहेको छ। पछिल्लो समय खाद्य वस्तुमा मिसावटले गर्दा विभिन्न रोगहरू र खाद्य वस्तु नै एउटा स्लो पोइजनको रूपमा विकास भइरहेको अवस्थामा यस्ता परीक्षणहरू यो खाद्य तथा नियन्त्रण विभागले पनि थुप्रै गरोस्, चन्द्रागिरी नगरपालिकाले पनि यी परीक्षणहरू, यो एउटा डेरीमा एउटा नमुना देखियो, सबै ठाउँमा यस्ता अखाद्य वस्तुहरू मिसिएका छन् कि भन्ने परीक्षण गरोस् भन्ने पनि हाम्रो पनि अनुरोध हो। यसै गरी यति बेला मसँग चन्द्रागिरी नगरपालिकाको उद्योग वाणिज्य तथा व्यवसाय प्रवर्धन शाखाबाट राजु बहादुर खड्का सर हुनुहुन्छ, जो आजको यो अनुगमनमा संयुक्त टोली मिलेर हिँडिरहनु भएको छ र आज यो डेरीमा आएर यो दुध नष्ट गरिएको अवस्था छ। उहाँ हुनुहुन्छ। राजु सर, आजको अनुगमनमा यो डेरीमा मात्रै यो देखियो कि कस्तो रह्यो? आजको समग्र अनुगमनको थोरै छोटकरीमा बताइदिनुहोस् त।
धन्यवाद। आज हामीले चन्द्रागिरी नगरपालिका समेत जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रहरी वृत्त थानकोट, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय काठमाडौँ लगायतका प्रतिनिधि सहितको संयुक्त बजार टोलीले आज खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको घुम्ती खाद्य प्रयोगशाला सहित चन्द्रगिरी नगरपालिकाभित्र सञ्चालित तेल मिलहरू र डेरी अनुगमन गर्ने क्रममा तेल मिलहरूमा अखाद्य वस्तु मिसिएको तेलहरू फेला परेन, राम्रै तेलहरू देखियो। तर यो एउटा डेरीमा चाहिँ दुधमा न्युट्रलाइजर मिसाएको तथा पुरानो घिउहरू, बिग्रिएका नौनीहरू लगायत गरेर चाहिँ 600 लिटर, करिब 600 लिटर दुध, 10 केजी नौनी, 15 केजी जति पुरानो घिउ तथा 35 केजी चाहिँ बिग्रिएको पनिर हामीले नष्ट गरेका छौँ। र हाम्रो यो अभियान अझै जारी रहनेछ। हामी नगरवासीहरूलाई स्वस्थ खानेकुरा खुवाउनको लागि हामी प्रयासरत छौँ। यसरी अखाद्य वस्तुहरू मिसाएका चिजहरू हामी नष्ट गर्दै जानेछौँ र अब आगामी दिनमा पनि हामी यसरी नै अन्य क्षेत्रमा पनि हामी अनुगमन गरेर चाहिँ भोलिका दिनमा हामी नगरवासीलाई हामी स्वस्थ खानेकुरा उपलब्ध गराउने हामी प्रतिबद्धता जाहेर गर्दछौँ।
र विशेषतः यो अनुगमन गरेपछि दुध त नष्ट गरियो, अबको अगाडिको कारबाही के हुन्छ अथवा यो दुध नष्ट गरियो फेरि भोलिबाट उस्तै चल्छ कि कस्तो अवस्था हो?
अब यसको लागि चाहिँ अब हामी यो अनुगमन टोलीको टिम छ, टिममा हामी छलफल गर्छौँ। टिममा छलफल गरेर हामी के कारबाही गर्ने भन्ने कुरा हामी तत्काल अब हामी निर्णय गर्छौँ सर।
र अहिले त खाद्य नियन्त्रण अनुगमन जुन शाखालाई ल्याएर यहाँहरूले त्यो ल्याब परीक्षण गर्नुभयो, अन्य हरेक दिन यहाँ भइरहेका गतिविधिहरूलाई निहाल्नलाई चन्द्रगिरी नगरपालिकामा चाहिँ यो गुणस्तर मापन गर्ने त्यस्तो केही साधन छ? कस्तो अवस्था छ अहिले?
हामीसँग त्यस्तो गुणस्तर नाप्ने, यो खाद्य अखाद्य पदार्थ छुट्याउने हामीसँग ल्याब छैन, प्रयोगशाला छैन। र हामीले त्यो नभएको कारणले गर्दा नै नेपाल सरकारको, सङ्घीय सरकारको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मार्फत उहाँहरूसँग रहेको उहाँहरूको साधनलाई प्रयोग गरेर हामी बजार अनुगमनमा प्रयोग गरिरहेका छौँ।
र यो अनुगमनलाई चाहिँ निरन्तरता कसरी दिने नगरपालिकाको योजना छ? यो कति समयपछि भएको अनुगमन हो?
यो हाम्रो पटक पटक भइरहन्छ, समय समय भइ नै रहन्छ होइन। हाम्रो यो उपभोक्ता हित संरक्षण समिति भन्ने नगर उपप्रमुखजीको संयोजकत्व हुन्छ, त्यो समितिले निर्णय गरे अनुसार कुन समयमा गर्ने, कति मितिमा गर्ने भन्ने कुरो त्यो समितिले निर्णय गर्छ र त्यो समितिले निर्णय गरे पश्चात हामी अनुगमन टिम मिलेर चाहिँ अनि अनुगमन बजारमा जान्छौँ सर।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। यसै गरी आज तीनवटा जो निकायबाट अनुगमनको लागि संयुक्त रूपमा टोली बनेको थियो, जिल्ला प्रशासन काठमाडौँबाट प्रतिनिधि हुनुहुन्छ हामीसँग। जिल्ला प्रशासन कार्यालय काठमाडौँका रामदत्त चौलागाई, यहाँलाई सोनितपुर खबरमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
विशेषतः आजको अनुगमन कस्तो रह्यो र यहाँले समग्रमा चन्द्रागिरीको खाद्य अनुगमनको अवस्था कस्तो रह्यो?
हामीले 19 गते, 21 गते र आज के अरे 19 गते, 22 गते र 26 गते गरेर 3 दिन अनुगमन चाहिँ नि यो चन्द्रगिरी नगरपालिकाको अगुवाईमा हामीले चाहिँ यो संयुक्त अनुगमन गऱ्यौँ। र यो अनुगमनको क्रममा हामीले पहिलो दिन चाहिँ पानीको उद्योगहरू हेरेका थियौँ र दोस्रो दिन हामीले यो दुधलाई हेरिएको थियो र तेस्रो दिन आज हाम्रो चाहिँ नि यो तेल चाहिँ उद्योगहरू हेर्ने कार्यक्रम थियो। र यो अन्तर्गत यो नयाँ बाटोमा चाहिँ नि यो नयाँ खोलेको रहेछ यो दुध डेरी। अनि सामान्यतया यो 3 दिनको क्रममा पानीमा चाहिँ नि मापदण्डभित्रै देख्यौँ हामीले। बथोली चोकतिर गरेको थियो, 3-4वटा 5वटा उद्योग जति गरेको थियो। पानीमा अब खासै त्यस्तो केही देखिएन र तेलहरूमा पनि मापदण्डभित्रकै चाहिँ चलाएको पाइयो, जो जति हेऱ्यौँ हामीले, अरू हेर्न बाँकी नै छ। र दुधको दुईवटा डेरीमा चाहिँ नि अलिक खराबी देखियो, न्युट्रलाइजर
योभन्दा अघिल्लो अनुगमनमा
योभन्दा अघिल्लो दिनमा एउटा यो नगरपालिका नजिकैको एउटा डेरीमा पनि त्यो देखिएको थियो, त्यसको 10 लिटर दुध हामीले नष्ट गरेको थियो। र आज त 600 लिटर दुधमै खराबी देखियो र हामीले यहाँको ल्याबले राम्रो देखाएन कि भन्ने हामीलाई ऊ लाग्यो। कन्फर्म यहीँ नै भइसकेको थियो, यहाँ यो खराबी देखियो भन्ने कुरा यहाँको ल्याबले देखाइसकेको थियो। यहाँको भन्नाले यो हाम्रो यो मोबाइल टोलीको चाहिँ यो खाद्य प्रविधि गुण नियन्त्रणमा के अरे विभागले ल्याएको थियो। त्यहाँ चेक गर्दाखेरि खराबी देखिएपछि अब यतिले मात्रै भएन, उता पठाउने कि भनेर फेरि विभागमै पठाइयो। विभागको रिपोर्ट पनि दुइटै दुधहरूमा एउटा गाई र भैँसीको मिक्स र अर्को भैँसीको मात्रै थियो, दुइटैमा खराबी आएपछि हामीले यो मुचुल्का गरेर यो दुधलाई चाहिँ नि आज नष्ट गऱ्यौँ। र दहीमा पनि त्यस्तै खराबी देखिया छ, घिउमा पनि त्यस्तै देखियो। आजको जे होस् यहाँको सबै कुरा नष्ट गरियो। अब यसलाई सजायका कुराहरू अब हाम्रो टिमहरू बसेर कस्तो खालको सजाय गर्ने भन्ने कुरा हुन्छ र बाँकी दिनहरूमा अब यसले सुधार गर्यो भने त्यही अनुसार अगाडि बढ्न सक्छ र सुधार गरेन र फेरि पनि खराबी देखियो भने थप कारबाही हुने चाहिँ सम्भावना देखिन्छ।
हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
चन्द्रागिरी नगरपालिका जो नेपालको राजधानीको महानगरसँगै जोडिएको नगरपालिका र नगरपालिकाका नगरवासीहरूको खाद्य अधिकारको प्रसङ्ग पनि आउँछ, उपभोक्ता अधिकारको प्रसङ्ग पनि आउँछ। यसमा चन्द्रागिरी नगरपालिका अझ बढी सचेत हुनुपर्ने देखिएको छ। आजको यो अनुगमनले, आज त यहाँ यो अनुगमनबाट यति धेरै दुध नष्ट गर्नु परेको अवस्था छ, तर यो दुध यस्ता दुध त हिजो अस्ति पनि गइरहेको थियो। यसले सामान्य जनताको जनजीवनमा एकदमै नकारात्मक असर पुग्ने हामी सबैलाई सर्वविदितै छ। तर सामान्य जनता उपभोक्तालाई यो कुरा थाहा हुँदैन, देख्दाखेरि यो जानिँदैन। यसकारण चन्द्रागिरी नगरपालिकाले गुण नियन्त्रणका लागि अथवा गुणस्तर मापनको छुट्टै निकाय अथवा त्यो खालको संयन्त्र निर्माण गर्नुपर्छ र यो अझ बढी सचेत हुनुपर्ने, नगरपालिका अझै बढी सचेत हुनुपर्ने र अबका दिनमा अझै बढी यस्ता अनुगमनहरूलाई बढाइनुपर्ने आवश्यकता आजको यो अनुगमनले देखाएको छ।